दर्शकवृन्द नमस्कार, कडा खबरको लाइभ टकमा स्वागत छ। म चर्चित ढुंगेल। लकडाउन खुलेको हवला दिइएको छ तर पूर्ण रूपमा खुलेको छैन र त्यही परिदृश्यलाई हामी नेपाली फिल्म इन्डस्ट्रिज र नेपाली सङ्गीत कतातिर उन्मुख छ यो विषयमा कुराकानी गर्न जुटेका छौँ। र आज हामीसँग हुनुहुन्छ गीतकार, कथाकार, निर्देशक, एउटा भर्सटाइल पर्सनालिटी सँग आज म कुराकानी गर्ने प्रयास गरिरहेको छु र मसँग हुनुहुन्छ शंकर अधिकारी घायल। स्वागत छ।
धन्यवाद।
पछिल्लो समय निकै शंकर अधिकारी घायलको चर्चा चुलिएको छ। सोसल मिडियामा जताततै दानराज दानराज दानराजमय भएको छ र सुन्नमा आए अनुसार साउन 15मा शुभ साइत गर्दै हुनुहुन्छ।
शुभ साइत छ मेरो।
यो लकडाउनको समयमा मनोरञ्जन क्षेत्र पूर्ण रूपमा लकडाउन नै भएको अवस्थामा यो गर्न खोजेको के?
के भनेदेखि चलचित्र क्षेत्र साँच्चै नै धरायसी नै भएको छ। अब मर्न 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 लागेको चलचित्र क्षेत्रलाई फेरि बिउताउने प्रयास हो दानराज मुभीबाट।
फेरि चलचित्रकै कुरा गर्दाखेरि नेपालका निकै नै चल्तीका कलाकारहरू यति बेला हिलो छ्यापा छ्यापमा व्यस्त छन्।
बस हिलो छ्यापा छ्याप गर्दै हुन्छ, अर्काले एकलाई अर्कालाई दोष लगाएको छ। देश कतातिर गइरहेछ, जनताहरू कतातिर गइरहेछन्, कुन अवस्थामा छ, कसरी बाँचिरहेछन्, होइन उहाँहरूलाई फलानले यस्तो गर्यो, फलानले यस्तो गर्यो, यो त एकदम गलत चिज हो नि।
जस्तो हामी त्यता पनि केन्द्रित नहौँ।
नहौँ।
तपाईँले विगत लामो समयदेखि करिब 2 दशकदेखि नेपाली फिल्मसँग तपाईँ नजिक हुनुहुन्छ।
3 दशक।
3 दशकदेखि। अब हामी तपाईँ एज अ डिरेक्टरको रूपमा डेब्यू हुँदै हुनुहुन्छ यो फिल्म मार्फत, यो चाहिँ एउटा ब्लास्ट फिल्म मार्फत नै आउँदै हुनुहुन्छ होइन?
त्यस भएका छन्।
छिटपुट भयो होला। तपाईँले 30 वर्षमा नियाली राखेको नेपाली चलचित्र उद्योग अनि पछिल्लो समय नेपालका नाम चलेका चल्तीका कलाकारहरूको औकात, यो सबैलाई समीक्षा गरेर आजको यो कन्भर्सेसन सुरु गरौँ।
औकात, हस्।
के देख्नुभयो 30 वर्षमा तपाईँले नेपाली फिल्मलाई?
मैले पुरानो पुस्तालाई पनि समेटेँ, नयाँ पुस्तालाई पनि समेटेँ। तर पुरानो पुस्ता र नयाँ पुस्तामा फरक चाहिँ धेरै फरक छ। पैसाको अहम, सेट के हो, सुटिङ के हो, प्रोड्युसर के हो, निर्देशक के हो, स्पोर्ट बोय के हो, हेक्का राख्न जरुरी छ नि, होइन? त्यो एउटा निर्देशकको जति हैसियत त्यो सुटिङ स्पोर्टमा, त्यो स्पोर्ट बोयको त्यति नै हैसियत हुन्छ कि, त्यो चिज बुझ्न जरुरी छ। मैले यही बुझेँ अहिले चलचित्र क्षेत्रमा आएर निर्देशन गरिसकेपछि। स्पोर्ट बोय
अझै क्लियर बनाइदिनुहोस्, नेपाली फिल्म इन्डस्ट्रिज जुन अनुपातमा माथि पुग्नुपर्ने हो, अहिले आएर त टेक्नोलोजीकै हिसाबले पनि एडभान्स टेक्नोलोजी नेपाली फिल्म इन्डस्ट्रिजमा नभित्रिएको होइन, तर पनि बेटर फिल्म किन बन्न सकेनन्?
हो, भित्रिएको छ। सबैभन्दा ठुलो कुरो पैसा हो। एक त पैसा चाहिन्छ चलचित्र बनाउनलाई, प्रविधि पनि भित्री प्रविधि पनि चाहियो। भित्रिएको प्रविधिलाई कलाकारले साथ दिन जरुरी छ कि छैन? जरुरी छ नि। तर साथ दिने कलाकार खिचातानीमै डुबिराख्नु भएको छ, के चलचित्रलाई साथ दिनुहुन्छ उहाँहरूले?
त्यो खिचातानीको एउटा कारण अहिलेको प्रविधिसँग नजिक हुन नसक्नु र अहिलेका जति पनि नेपाली फिल्म हेर्ने दर्शकहरूको स्तर मापन गर्न नसक्नु हो।
सायद त्यही होला। जस्तो कि अब तपाईँको प्रसङ्गलाई म एउटा कुरा जोड्न चाहन्छु यहाँ। अहिले प्रविधि यस्तो आइदिएको, अब डाइरेक्टर सेटमा टेक लिइरहेछ हो, मैले उदाहरण दिएको तपाईँको प्रसङ्गलाई जोड्नलाई। टेक लिइरहेछ, अहिले कलाकारहरू एउटा टेक दिनुहुन्छ, खुर्र गएर मोनिटरमा हेर्नुहुन्छ कस्तो गरे, त्यो तरिका हो त? हो, मैले मूल्याङ्कन यसरी गर्न खोजेको। यो कारणले पनि यहाँ हाम्रो चलचित्रलाई मार परिरहेछ। 10 दिनमा हुने काम 20 दिन भइरहेछ, 20 दिनमा हुने काम 40 दिन भइरहेछ। अब डाइरेक्टरको भ्यालु छैन। आर्टिस्ट डाइरेक्टर के को लागि त? उसले लिएको के अरे टेक सही भएन भने त उसले रिटेक गरिहाल्छ नि। आर्टिस्टले गएर टेक हेर्नु जरुरी छ? छ? तपाईँ मलाई यसको यो कारणले हो क्या?
यसबाट बुझौँ प्रविधिसँग मैत्री छैनन् उनीहरू, प्रविधिको बारेमा जानकार छैनन्।
छैनन्, छैन। डाइरेक्टर टेक लिइरहेछ, उसलाई टेक ओके भएन भने त उसले रिटेक गर्छ नि। आर्टिस्टले गएर मैले कस्तो गरेँ भने त्यहाँ सेटमा गएर मोनिटर गरेर क्यामेराम्यानको भ्यालु छैन, होइन? अघि त्यस कारणले प्रसङ्ग जोडेको मैले यी कुराहरू। आर्टिस्टले टेक दिइसकेपछि गएर रिटेक के अरे।
ब्याक गरेर त्यो सर्ट हेर्नु जरुरी छैन। डाइरेक्टर छ, क्यामराम्यान छ, असिस्टेन्ट डाइरेक्टर छ, त्यहाँ त 5जना त सेटमा डाइरेक्टर छन्। आर्टिस्टहरूको दौडेर गएर सुर्र हेरिदिनुहुन्छ।
अघि यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, जस्तो कि एउटा राम्रो प्रडक्ट उत्पादन हुनको लागि त्यसको इन्टायर टिमको उति नै महत्त्वपूर्ण भूमिका हुन्छ।
उति नै महत्त्वपूर्ण हो। मैले भन्न खोजेकै यही हो।
किन अहिले तपाईँले देख्नु भएको 30 वर्षमा देख्नु भएको नेपाली फिल्म मेकर्सहरूको एउटा जुन इन्टायर टिम छ नि, त्यसमा विभेद छ?
छ।
कस्तो विभेद छ?
भनौँ न, म डाइरेक्टर, तपाईँ एउटा पत्रकार, तपाईँको मैले इज्जत गर्न सक्नुपर्छ क्या। तपाईँको मैले इज्जत गरेको थिएँ र तपाईँ आज यहाँ मसँग बोल्दै हुनुहुन्छ। आज चर्चित ढुङ्गेललाई इग्नोर मैले गरेको भए तपाईँले मलाई फलो गरेर आउनु भयो नि, कडा खबरले फलो गरे नि मलाई, त्यो ठाउँ मैले बनाउनु जरुरी छ क्या।
के देखियो भने मिडियाको कुरा उठिराख्दाखेरि नेपालका फिल्म मेकरहरूका आफ्नै मिडियाहरू सञ्चालित छन् अहिले, यो किसिमको कुराहरू पनि चरम रूपमा उठिराखेको छ।
छन् छन् छन्। अब आफ्नो मिडियाबाट आफ्नो कुरा मात्रै लादिने भनिदिने होइन। जस्तो कि तपाईँ जस्तो पत्रकार आएर निष्पक्ष रूपमा जसरी अहिले प्रश्नहरू उठाइराख्नु भएको छ त्यसरी आउनु पऱ्यो नि त प्रश्न। मलाई प्रहार हुनु पऱ्यो र मैले तपाईँको प्रश्नलाई थाम्न सक्ने हिम्मत छ कि छैन ममा, होइन? तपाईँले गरेको प्रश्नलाई मैले सामना गर्न सक्दिनँ भने म इन्टरभ्यूमा आउनु हुँदैन। मेरो चाहिँ राम्रो पक्ष मात्रै भन्ने, मेरा बिग्रेका पास म नराम्रो, म गलत बाटो हिँड्दैछु भने म होइन भनेर पर्छिने, यो त परिपाटी नै गलत भयो नि।
मैले केही इन्टरभ्युजहरू जब पछिल्लो समय आएका केही नेपाली फिल्म इन्डस्ट्रिजका हस्ती भनिएका व्यक्तिहरूका इन्टरभ्यूहरू हेरेँ होइन, त्यहाँ उहाँहरूको एउटा भनाइ छ कि नेपाली फिल्म राम्रो नहुनुको पछाडि नेपालमा स्क्रिप्ट राइटिङ एकदमै राम्रो छैन, त्यो भएर नेपाली फिल्महरूको गुणस्तर जहिले पनि तल छ भनेर स्क्रिप्टतिर दोष के भन्नुहुन्छ?
म मान्दिनँ यो कुरालाई। अब 10वटा चलचित्र हेरेर एउटा स्क्रिप्ट लेखिन्छ, निर्माताले फलानु फिल्मको फलानु दृश्य तानिदिए, निर्देशकले फलानु चलचित्रको फलानु दृश्य सार्दिए भनिसकेपछि एउटा स्क्रिप्ट कसरी राम्रो बन्छ? बन्दैन नि। एउटा स्क्रिप्ट राइटरलाई स्वतन्त्र रूपमा मेरो कथा यो हो, चर्चित ढुंगेल र शंकर अधिकारी घायल बसेर बोल्दैछन्, यसलाई पर्दामा उतार्नु पर्यो भन्ने कुरा स्क्रिप्ट राइटरलाई स्वतन्त्र लेख्न दिनु पर्यो नि।
माटो सुहाउँदो स्क्रिप्ट नेपाली फिल्म फस्टाउनको लागि आवश्यक छ भन्ने एउटा कुरालाई मध्यनजर राखेर मौलिक र माटो सुहाउँदो स्क्रिप्टको खेती गर्न किन डराउँछ डाइरेक्टरहरू?
हिम्मत हुनु पर्यो नि, हिम्मत हुनु पर्यो। मैले जस्तो अघि के अरे मैले जति 3-4 4-5वटा चलचित्र गरेँ, नेपाली माटोकै सुवास हो। मसित नयाँ आर्टिस्ट थिए, बजेट थिएन, कम बजेटमा फिल्म बनाउनु पऱ्यो, त्यो मेरो बाध्यता थियो। तर नेपाली माटोको सुवासलाई मैले छरेको छु। म यहाँ प्रसङ्ग जोड्न चाहन्छु एउटा चलचित्र काँचुली, आजभन्दा 30 वर्ष अगाडि नै हो। म पनि एउटा लक्का जवान, रत्न पार्कमा देह व्यापार गर्ने युवती भेटिन्छ भने अहिले पनि चर्चा छ। म पनि गएको थिएँ रत्न पार्कमा, गएँ, एउटा राम्री युवती भेटाएँ मैले। राम्रो चिजमा जसको पनि आँखा जान्छ। मैले हेरेँ, एकदम राम्री छिन् ती युवती। मैले गएर कुरा गरेपछि जाने कुरा भयो मसँग। जाने कुरा भइसकेपछि उसले त्यो बेलामा मलाई 3000 चाहिन्छ भनेर उनले बार्गेनिङ गरे होइन। भनिसकेपछि ठिक छ म 3000 दिन्छु तपाईँलाई, तर म तपाईँलाई लैजान्न, म तपाईँसित दुई चारवटा प्रश्न गर्छु भनेपछि अलिकति खच्किन् क्या तिनी। अनि खच्किन्, अनि उसको फेसमा जुन रियाक्सन आयो, आँखा चिलपिलाएर सबै आँसु झऱ्यो क्या। मैले त्यतिखेर याद गरिहालेँ कि यो महिलाभित्र केही छ मनमा। ऊ देह व्यापार गर्ने युवती हो, उसको आँसुले एउटा चिज बोल्यो क्या। मैले भने ठ्याक्कै 3000 रुपियाँ झिकेर दिएँ, तपाईँको वास्तविक के हो मलाई भन्नुहोस्, म तपाईँलाई यौन चाहना तृप्त गर्न बोलाउन आएको होइन, त म एउटा स्टोरीको लागि आएको थिएँ, तपाईँको आँसुले मलाई त्यो स्टोरी पाएँ, मलाई तपाईँको स्टोरी भन्नुहोस् भनेपछि सर्र रोइन् तिनी। रोइसकेपछि उसले मलाई भनिन् कि घर लोग्नेले छोडेर गइसक्यो, 4 वर्षको छोरो छ जो मृत्युसँग लडिरहेछ क्यान्सर लागेर, ऊ त्यो छोरोलाई बचाउनको लागि ऊ देह व्यापार गरेर औषधि गरिरहेछ। त्यही कथा हो काँचुली, हेर्नु होला युट्युबमा आएपछि त्यही कथा हो। अलिकति परिमार्जन गरेँ अब स्क्रिन प्ले गर्दाखेरि होइन। यहाँ चाहिँ मैले श्रीमानलाई क्यान्सर पीडित बनाएको छु, बच्चालाई देखाउन सम्भव भएन मलाई भनेपछि नेपाली माटोको सुवास होइन र रत्न पार्कमा देह व्यापार मात्र हुँदो रहेछ त, के कारणले देह व्यापार गर्दा रहेछन् त?
मैले खोतल्ने प्रयास गरेँ। अनि मैले अर्को मैले भने मेरो बजेटको कमले स्टोरी वाइज मुटु फुटाउनेछ, अब आर्टिस्टहरू नयाँ, मसित बजेट थिएन, कम बजेटमा बनाएको चलचित्र हो होइन। त्यस कारणले मैले दानराजले डेब्यू भन्ने कारण यो मैले लभ जोन चलचित्र निर्देशन गरेँ, युट्युबमा हेर्नु होला, युट्युबमा छ, ओएसआरबाट आएको छ। श्रीमान विदेशमा छ, श्रीमतीजीहरू के गर्नुहुन्छ यहाँ? श्रीमानले पैसा पठाएर अर्को बोयफ्रेन्डसँग खुलेआम रोमान्स गर्नुहुन्छ, अनि त्यो केटाले सबै कुम्ल्याएर चलिदिन्छ, अनि उहाँ फेरि जहाँको त्यहीँ हुनुहुन्छ कि।
जस्तो अब कथावस्तुहरू अत्यन्तै धेरै भइरहँदा अन्तिममा स्क्रिप्टलाई दोष दिइरहँदाखेरि उहाँहरूले जुन मेकिङका लागि जुन समय खर्च गरिराख्नु भएको छ, वर्कसपको लागि खर्च गर्नका अल्छीले उहाँहरू स्क्रिप्टलाई दोष थुपरिराख्नु भएको छ।
सबै चिज स्क्रिप्टलाई दोष दिने होइन, एउटा स्क्रिप्ट राइटरले कहिले पनि गलत लेख्दैन, चाहे जोसुकैले लेखोस्। मैले पनि 62वटा चलचित्र लेखेँ। स्क्रिप्ट राइटिङकै कुरा गर्ने हो भने मैले लेखेको चलचित्र कस्मिक लभ, जसमा त्यो चलचित्रमा हामी दुईजना निर्देशक थियौँ, मैले त्यसलाई डेब्यू फिल्म भनिनँ। प्रशान्त ताम्राकार, दिया मास्के, अर्पण थापा, राजाराम पौडेल, रबिन तामाङ, स्टार कास्ट चलचित्रलाई त मैले डेब्यू फिल्म भनिनँ, दानराजलाई म डेब्यू फिल्म भन्दैछु।
फिल्मको पछिल्लो दृश्य होइन, नेपाली फिल्म इन्डस्ट्रिजको पछिल्लो दृश्य जुन खिचातानीमयबाट अलिकति टाढा बनाउँ होइन र कुरा गरौँ दानराज। के हो दानराज?
दानराज फुल यस्तो एउटा प्याकेज हो जो अब यसलाई मैले कसरी व्याख्या गरौँ भनेदेखि व्याख्या गर्ने बित्तिकै यसको गहिराइमा जानुपर्छ, पोल खुल्छ। व्याख्या नगर्ने पनि अप्ठ्यारो पार्दै चर्चित ढुङ्गेलले मलाई।
के हो यसको?
दानराज फुल प्याकेज एउटा अपराध गर्ने अपराधी कसरी बन्छ त अपराध? अपराध किन गर्छ त उसले? कि रहरले कोही अपराधी बन्छ त, या कोही खुसीले अपराधी बन्छन् त? यसको वास्तविकता के हो त? यसैलाई खोतल्ने प्रयास गर्छ मुभी दानराजले। यही हो दानराज।
दर्शक महानुभावहरू, आज हामी कुराकानी गरिरहेका छौँ गीतकार, कथाकार र डिरेक्टर शंकर अधिकारी घायलसँग र उहाँसँग हामीले फिल्मको विषयमा केही कुराकानीहरू गऱ्यौँ र पछिल्लो नेपाली चलचित्रको अवस्थाको बारेमा केही कुराकानीहरू गऱ्यौँ। धेरै कुराकानीहरू छन् र उहाँसँग एउटै विषयमा मात्र केन्द्रित हुनुलाई तपाईँ त्यति धेरै स्वीकार्नुहुन्न। अब लागौँ गीत सङ्गीतको पाटोतर्फ। जस्तो सयौँ गीतहरू चर्चामा रहेको तपाईँ गीतकार, जसरी हामीले नेपाली चलचित्रको बारेमा अलिकति भित्र पस्ने प्रयास गऱ्यौँ, तर नेपाली गीत सङ्गीत पनि अछुतो छैन।
छैन, छैन, छैन।
तपाईँहरू जस्तो चलेको गीतकार, सयौँ गीतहरू चर्चामा ल्याइसकेको एउटा व्यक्ति, अब कहिलेसम्म नेपाली सङ्गीतलाई पनि अस्तव्यस्त बाटोमा हिँडाउनुहुन्छ? अब यसलाई सही ट्र्याकमा ल्याउनु तपाईँहरूको दायित्व होइन?
दायित्व त हो। सबैभन्दा बिग्रिन्छ कसरी भनेदेखि गीत लेख्न जान्नुहुन्न, गीतकार भएर आइदिनुहुन्छ। अब सङ्गीतको सात सुर चिनेको छैन, सङ्गीतकार भएर आइदिनुहुन्छ। अब स्वरको त कुरै छोड्नुहोस्, तपाईँ आफै एउटा पत्रकार, तपाईँ रेडियोकर्मी, कस्ता कस्ता गीत आउँछन् तपाईँलाई थाहा छ। मैले भन्न खोजेको सङ्गीत एउटा साधना हो। कम्प्याक्ट डिस्क सिडी त्यसै भनेको होइन नि त। कम्प्याक्ट डिस्क भएर आएको भए पो सिर्जना राम्रो भएर बजारमा आउँछ, पैसाको बलमा सिर्जना ल्याइन्छ। र अब म चलचित्र गीतकार होइन, अब एउटा चलचित्रमा गीत लेख्दाखेरि के हामीले दोष आउँछ कि गीत स्तरीय भएनन्, चलचित्रको निर्देशकले, चलचित्रको प्रड्युसरले, चलचित्रका आमाले, निर्देशकका बाउले, प्रड्युसरका आमाहरूले, काकाले, काकीले गीत लेखिदिनुहुन्छ होइन। भनेपछि शब्द चयन गर्ने व्यक्तिलाई नै जसको जे काम हो उसलाई त्यही दिनुपर्छ नि। तपाईँ एउटा पत्रकार, जसरी अहिले मलाई प्रश्न सोधिराख्नु भएको छ त्यसरी नै जसको जे काम हो त्यो गर्ने हो भने सङ्गीत क्षेत्र पनि धरायसी हुँदैन कि।
अहिले आएर नेपाली सङ्गीत क्षेत्र जसरी नेपाली फिल्ममा पैसा हाल्ने व्यक्ति हिरो हिरोइन भए जस्तै सङ्गीत पनि त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै हो। हो हो।
तपाईँले 30 वर्ष त औपचारिक रूपमा गीतकार, त्योभन्दा अगाडिदेखि सङ्गीतलाई बुझ्दै आएको व्यक्ति, के हो सङ्गीत चाहिँ, गीत चाहिँ के हो?
हजुर। अब मेरो बुझाइ, मेरो अर्थमा गीत चाहिँ मैले व्याख्या गर्नुपर्दा एउटा लघुकथा हो। गीतलाई व्याख्या चाहिँ गर्नुपर्दाखेरि थोरै शब्दमा धेरै कुरा बोल्नुपर्छ गीतले। तर त्यो गीतलाई हिँडाउने त सङ्गीतकारले हो नि, त्यो पछाडि हिँडाउने आवाजले हो नि। अब यस्तरी गीत हुनु त यहाँ पैसाकै, अघि मैले भनिहालेँ, पैसाकै चलखेल छ। पैसा भएपछि स्वर चाहिँदो रहन्छ। अहिले युट्युबमा हेर्नुहोस्, तिजका गीतहरू आएका छन्। अब प्रसङ्ग जोडिहालौँ, तिज कसको लागि आउने हो? तपाईँलाई प्रश्न गरेँ मैले, महिलाको लागि नि।
महिलाहरूको
पुरुषहरूले तिजको गीत गाएर यहाँ चर्चामा आउनलाई हेर्नुहोस्, सही हो त यो?
चर्चा छ।
होइन नि। अनि नेपाली गीत सङ्गीत धराएसी भयो कि भएन त?
यो ट्र्याकमा त अब तपाईँहरूलाई यो गीत सङ्गीतको जुन एउटा अहिले आएर त सङ्घ संस्थाहरू पनि छन्, गीतकार सङ्घ छ होइन, प्रस्तोता समाज लगायतका विभिन्न सङ्घ संस्थाहरू छन्।
छन्।
तपाईँहरूले यसलाई सेन्सरसिपको हिसाबले अगाडि बढाउन किन नसके?
कसरी गर्ने सेन्सरसिप? चर्चित ढुङ्गेलले एउटा गीत लेख्यो, उसले रेकर्ड गर्यो, युट्युबमा हालिदियो, कसलाई थाहा त हुँदैन। कसरी सेन्सरसिप गर्ने? कसलाई रोक्ने?
समस्या यो हो।
कसलाई रोक्ने?
पछिल्लो समय तपाईँसँग आउने गायकहरू, सङ्गीतकारहरू त्यतातिर पनि अलिकति फोकस मोड्यौँ, के भन्दै आउँछन्?
मोड्यो। म एउटा प्रसङ्ग मिठो जोडिदिन्छु ल, ठ्याक्कै सम्झेँ मैले, उहाँको नाम भन्दिनँ म। सिम्पल सिम्पल मेरो भर्खर हिट भएको थियो। एकजना भाइले एउटा चलचित्रमा गीत, उहाँलाई पनि ब्रेक रहेछ, चलचित्रमा गीत लेख्न बोलाउनु, म गएँ, हार्मोनियममा बसिरहेको छ, गीत भयो, कन्सेप्ट दिएपछि गीत लेखियो। गीत लेखिसकेपछि गीत हार्मोनियममा यसरी नै यस्तो शब्द हार्मोनियममा यसरी राखिएको छ। सङ्गीतकारले धर्म छोडेन। म बाबु म अब जान्छु, अर्को ठाउँ बोलाएको छ भने सङ्गीतकारले प्रड्युसरलाई उहाँलाई पैसा दिनुहोस् न भन्यो। निर्देशक के अरे प्रड्युसर जुरुक्क उठेर गीतकारलाई पैसा दिनुपर्छ भन्यो क्या। म छक्क परेँ एकछिन त होइन। अनि मैले भने हो, हार्मोनियमबाट शब्द उठाएँ अनि खल्तीमा हालेँ, हो गीतकारलाई पैसा दिनु पर्दैन नि, गीतकार मान्छे होइन, गीतकारको परिवार हुँदैन, गीतकार त्यसै जन्मेको हो, आकाशबाट बर्सिन्छ, म गीतकारलाई पैसा दिनु पर्दैन। तपाईँले ठिक भन्नुभयो भने। अनि सङ्गीतकारलाई मैले के भने भाइ सङ्गीत तपाईँको हो, यसमा मेरो अधिकार छैन, तपाईँको सङ्गीत जेसुकै गर्नुहोस् मलाई मतलब भएन, मैले लेखेको शब्दको एउटा पनि शब्द जानु भएन, मैले शब्द लिएँ भनेर त्यहाँबाट उठेर हिँडेँ। अब आफै मूल्याङ्कन गर्नुहोस् कसरी बाँच्यो होला एउटा गीतकार।
अहिले पनि त्यही ट्रेन्ड छ, यो त धेरै अगाडिको कुरा भयो।
छ सिम्पल सिम्पल भनेपछि 12-14 वर्ष अगाडिकै कुरा हो।
पछिल्लो समयमा शंकर अधिकारी घायलले एउटा शब्दको कति पैसा लिन्छ,
शब्दको कुनै मूल्य हुँदैन चर्चितजी, म लिँदिनँ, जसले जति दिनुहुन्छ त्यति हात थप्छु।
एउटा गीतको कति पैसा लिन्छ? यहीँ यसरी बिग्रेन र तपाईँहरू पैसै नलिदिने अनि कसरी व्यावसायिकता हुन्छ?
होइन होइन होइन, हाल व्यवसाय सरस्वतीलाई पैसामा नबेचौँ, मेरो मान्यता।
अनि त्यति बेला जुन तपाईँको प्रसङ्ग अनुसार हार्मोनियममाथि राखिएको गीत उठाएर गोजीमा हाल्ने शंकर अधिकारी घायल आज आएर 30 वर्ष पछाडि पनि के भनिरहेछ भने म गीतको पैसा लिँदिनँ भनिरहेछ।
मैले सित्तैमा गीत पैसा लिँदिनँ होइन, पैसा लिँदिनँ होइन, पैसा लिन्छु, तर रेट छैन मेरो।
किन व्यावसायिक हुन नदिनु भएको?
कसैले 10,000 लिन्छु म गीत लेखेको, कसैले 20,000 भन्नुहुन्छ नि, त्यसरी म रेट राख्दिनँ।
आवश्यकता होइन।
आवश्यकता हो।
किन अब गीत तपाईँ जस्तो एउटा चर्चामा रहेको एउटा व्यक्ति, सयौँवटा गीतहरू तपाईँको हिट छन्, आज पनि तपाईँ आफ्नो रेट निर्धारण गर्न किन सकिराख्नु भएको छैन कि 10,000 बिना शंकर अधिकारीले गीत लेख्दैन किन भन्न सकिराख्नु भएको
मैले म भन्न सक्छु, भन्छु, त्यो दोस्रो पार्ट हो।
छैन?
मेरो मान्यता चाहिँ होइन होइन होइन, मेरो मान्यता, मेरो आफ्नो मान्यता, यसलाई फेरि म दोहोऱ्याउँदैछु, मैले सरस्वतीलाई पैसामा नबेचेको, बस यति हो।
भनेपछि यहाँ पनि नातावाद र फितरवाद हुन्छ।
तर मैले सित्तैमा गीत दिन्न, लिन्छु पैसा, तर कसैले 5,000 दिनुहुन्छ, कसैले 7,000 दिनुहुन्छ, कसैले 2,000 दिनुहुन्छ, कसैले 3,000। अब मानिलिउँ 2,000 लिएँ मैले एउटा गीतको, 30 दिनमा कतिवटा गीत भयो?
60वटा, 30 दिनै 30वटा गीत भयो, 60,000 आयो।
30वटा, 60,000 आयो भनेपछि राउन्ड फिगरमा पैसा लिइन्छ।
राउन्ड फिगरमा पैसा यसरी लिन्छु म। म एउटा गीत 10,000 रेल तोक्ने बित्तिकै वर्षमा एउटा गीत लेखौँला, तर मैले 1,000 मात्रै लिएँ भने वर्षको 30वटा गीत लेख्छु नि, यसले जित्छ नि।
भनेपछि यो व्यावसायिकता हो।
यो व्यावसायिकता हो।
कसरी व्यावसायिकता हो यो? जस्तो कि स्तरको कुरा छ नि, आजभन्दा 10 वर्ष अगाडि, 15-20 वर्ष अगाडिदेखि म शंकर अधिकारी घायलसँग सँगै छु। त्यति बेला शंकर अधिकारी घायल यही शब्द भन्ने, आज फेरि 20 वर्ष पछाडि पनि यही शब्द। अहिले पनि नेपाली सङ्गीत उद्योग व्यावसायिक छैन।
छैन,
हामीले एउटा गीत लेखे बराबर, हामीले एउटा सृजना गरे बापत हामी यति पारिश्रमिक लिन्छौँ, अब चाहिँ हाम्रो जिन्दगी अलिकति सहज भएको छ चर्चितजी भनेर इन्टरभ्यू दिने अवस्था कहिले बन्ने?
कहिले पनि आउँदैन, नेपालमा आउँदैन।
अब जाँदा जाँदै आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर मित्रहरू, गीतकार चलचित्र लेखक हुँदै निर्देशनको फाँटमा पाइला टेक्दैछु, टेकेको छु, टेक्दैछु, अझै अगाडि बामै सर्न बाँकी छ, हिँड्न त झन् परेकै कुरा हो। तपाईँहरूको माया, तपाईँहरूको साथ र तपाईँहरूको सद्भाव बिना म एक्लो हुन्छु, अधुरो हुन्छु, अपुरो हुन्छु। दानराज, नेपाली कथानक चलचित्र दानराज साउन 15 गते शुभ साइत गरेर भदौ 15 गते छायाङ्कनको लागि फ्लोरमा जाँदैछु। चितवन, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ लगायतका स्थानहरूमा यो चलचित्रको छायाङ्कन हुनेछ। तपाईँहरूले मार्गदर्शन गरिदिन जरुरी छ, मलाई औँला समाएर हिँडाइदिन जरुरी छ। तपाईँहरूले देखाएको बाटोमा हिँड्न तयार छु। हस् त, धन्यवाद।
अब दर्शकलाई पनि भन्नुभयो, करिब दाइ 15 वर्ष पछाडिको हाम्रो यो इन्टरभ्यू भेटघाट कस्तो लाग्यो यहाँलाई?
भेटघाट हो।
के फरक पाउनुभयो?
चर्चित ढुंगेल एउटै चिज फरक पाएँ, बोल्ने शैली त्यही हो, हरेक चिज त्यही हो, जिउ मोटो भएछ, त्यति मात्रै।
त्यति मात्रै। हस् दाइ, समय दिनुभयो।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली चलचित्रको बारेमा कुराकानी गऱ्यौँ, नेपाली सङ्गीतको बारेमा कुराकानी गऱ्यौँ र पछिल्लो समय उठ्दै आइरहेका नातावाद र कृपावादलाई पनि हामीले छोडेनौँ र पछिल्लो समय प्रदर्शनको मिति तय हुन बाँकी, तर पनि अब लगभग लगभग आफ्नो छायाङ्कनलाई प्रारम्भ गर्ने क्रममा साउन 15 गते शुभ साहित सँगसँगै प्रारम्भ हुन लागेको दानराज चलचित्र, जसका हरेक एक्टिभिटिजहरू तपाईँहरूले कडा खबरको युट्युब च्यानल र कडा खबर.कममा हेर्न सक्नुहुन्छ। किनभने शङ्कर दाईले छोड्नु भएको छैन, हामीलाई मिडिया पार्टनरको त्यो पनि प्रमुख दायित्व दिनुभएको छ। हामी यो फिल्मभित्रका राम्रा नराम्रा सबै पक्षहरूलाई तपाईँमाझ प्रस्तुत गर्दै जान्छौँ र यसका विभिन्न रिपोर्टहरूलाई पनि हामी प्रस्तुत गर्दै जान्छौँ र यो भिडियोलाई तपाईँले प्रशस्त हेरेर पछिल्लो समयको नेपाली चलचित्रको अवस्था, गीत सङ्गीतको अवस्था र अब बन्ने चलचित्रहरूका बारेमा विविध पक्षहरूलाई हामी उजागर गर्दै जाने प्रतिबद्धताका साथ आजको यो कन्भर्सेसनबाट चर्चित बिदा हुन्छु। निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईँसँगै छौँ। नमस्ते।